1:30 बजे राति ठ्याक्कै 1:30 बजी थियो राति। म 5 मिनट गर्न उठेँ, अँध्यारो थियो। खुट्टा टेक्दाखेरि मलाई शङ्का लाग्यो सर्पमा खुट्टा पऱ्यो भनेर। अनि म बल्ब बालेर बाहिर गएँ, बाहिरबाट आएँ, मैले मोबाइलबाट चेक गर्छु। चेक गर्दा गर्दा मेरो पलङको दक्षिणपट्टि कुनामा ठुलो गोमन, एकदम धेरै मोटो गोमन थियो।
सरलाई फोन गरेको।
अनि सरलाई अब मारौँ कि नमारौँ, अनि सरलाई फोन गरेँ। फोन गरेपछि सरले ठिक्क 2 बजेर 10 मिनटमा यहाँ आइपुग्यो। अनि पुगेर समातेछ।
धन्यवाद गर्नु सर।
भएन। ठिक छ। म चाहिँ के भन्न चाहन्छु भनेदेखि भइरहेछ। म के भन्न चाहन्छु भने त्यही भएर सबैलाई चाहिँ म झुल टाँगेर मात्रै सुत्नु भन्छु। किन भन्नुहुन्छ भनेदेखि आज झुल नटाँगिकन उहाँहरू सुत्नु भएको हुन्थ्यो भने यो गोमनले जे पनि गर्न सक्थ्यो। त्यही हिसाबले गर्दाखेरिमा जसलाई पनि म के भन्छु भने मच्छर होस् नहोस् जेसुकै होस् झुल चाहिँ टाँगेर चाहिँ घरमा सुत्नु होला भन्छु। त्यो झुलले गर्दाखेरि मान्छेलाई धेरै जोगाउँछ। अब उहाँले चाहिँ अब पिसाब फेर्न चाहिँ 5 मिनट जानलाई उठ्दाखेरि ठ्याक्कै खुट्टाले नै जाने अब टेक्नु भएको छ, पुच्छरमा टेक्नु भएको छ, नत्र त्यो टाउकोतिर पऱ्यो भएदेखि जे पनि हुन सक्थ्यो। तर अब त्यो गोमनले सुतेको ठाउँमा झुल नटाके भए त त्यो त माथि पलङमै चढ्थ्यो होला। त्यो धेरै ठुलो गोमन छ यो। त्यही हिसाबले गर्दाखेरिमा राम्रोसँगले आफ्नै यो अहिलेको समयमा चाहिँ राति लाइट बालेर मात्रै उठ्ने गर्नु होला र हिँड्दाखेरि जतासुकै हिँड्दा पनि लाइट बालेर हिँड्न गर्नु होला भन्न चाहन्छु म। त्यसै कारणले गर्दाखेरिमा यो जहाँ जे त्यस्तो चाहिँ कतिखेर कहाँ कुन बेला सर्प निक्लिन्छ त्यो चाहिँ कसैलाई पनि थाहा छैन। त्यो भएर चाहिँ सबैलाई चाहिँ राम्रोसँगले चाहिँ आफ्नो लाइट बालेर हिँड्ने, झुल राम्रोसँगले टाँगेर सुत्ने भन्न चाहिँ म चाहन्छु है त। ल।